नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, अब जाडो सकियो, अब गर्मी लाग्दैछ। कुनै कुनै ठाउँमा त अब दिउँसो पनि गर्मी हुन थालिसकेको छ। मौसम अब बिस्तारै बिस्तारै जस्तो राम्रो हुँदै गएछ हामी कुखुरा पालन किसानहरूको लागि। र जतिपय साथीहरूले अब चल्ला, अब गर्मी लाग्छ चल्ला हाल्ने भनेर धेरै साथीहरू अहिले कुरेर बस्नुभएको छ, किनकि जाडोमा एकदमै जोखिम छ चल्ला हुर्काउन, त्यसलाई पाल्न, चिसोबाट जोगाउन लागत बढी लाग्छ। त्यही भएर धेरै साथीहरूको सोच हुन्छ कि अब गर्मी लागेपछि नै कुखुरा हालौँ भनेर। त्यही भएर धेरै साथीहरू चल्लाको खोजीमा हुनुहुन्छ होला, चल्ला कहाँबाट ल्याउने, कस्तो चल्ला ल्याउने, कुन चल्ला पाल्दा राम्रो होला, व्यवसायी रूपमा पाल्ने लोकल चल्ला पाल्ने कि हामीले गिरिराज चल्ला पाल्ने कि टर्की पाल्ने कि कडकनाथ पाल्ने कि हाँस पाल्ने कि लौकाट पाल्ने कि गिरिराज पाल्ने कि, धेरै साथीहरू अहिले चल्लाको खोजीमा हुनुहुन्छ। त्यही भएर कतिपय साथीहरू चल्ला राम्रो नपाएर पनि चल्ला ठगीमा पर्नुभएको छ। कतिपय साथीहरूले चल्लाको लागि अर्डर गर्ने सिस्टम थाहा छैन, अर्डर कहाँ गर्ने, आफू अब हेर्ने हो भने अब म एकजना साथी अब धनगढीमा हुनुहुन्छ भने धनगढीबाट चल्ला कसरी अर्डर गर्ने, पूर्व पश्चिम जुनसुकै ठाउँमा हुनुहुन्छ भने चल्ला कसरी अर्डर गर्ने, त्यसको बारेमा पनि थाहा छैन। त्यही भएर हजुरले भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले चल्ला कसरी अर्डर गर्ने, अर्डर गरेको कति दिनमा हजुरहरूमा चल्ला आइपुग्छ, कस्तो खाले चल्ला हामीले पाल्दा ठिक हुन्छ, त्यसको बारेमा डिटेलमा जानकारी दिन्छु साथीहरू। साथीहरू, पहिलो कुरो हामीले व्यावसायिक रूपमा लोकल कुखुरा पाल्ने भने व्यावसायिक रूपमा पालिने लोकल कुखुरा छुट्टै हुन्छ साथीहरू। हामीले गाउँघरको त्यो ओथारो बस्ने लोकल प्योर लोकल कुखुरा पालेर हामीले व्यावसायिक गर्न सकिँदैन साथीहरू। अब हामीले के बुझ्नु पर्यो कि हामीले गर्ने व्यवसाय हो। हजुरले अब घर दुई चारवटा कुखुरा पालेर अन्डा खानको लागि हल्का नर्मल भात सात बचेको त्यसलाई खुवाउनुको लागि प्योर लोकल कुखुरा पाल्दा ठिक छ। तर अब हामीले पाल्न पर्ने हो पैसा कमाउनुको लागि, आम्दानी गर्नुको लागि हामीले व्यवसायिक रूपमा पाल्ने भने हामीले के हेर्नु पर्यो कि मार्केटमा कुन कुखुराको डिमान्ड बढी छ, कुन लोकल कुखुरा अहिले मार्केटमा बढी चलेको छ। अहिले मार्केटमा चलेको भने हाइब्रिड लोकल हो। नेपालभरिको मार्केटमा ब्रोइलर पछिको जसको बढी मार्केट छ, ब्रोइलरको सबभन्दा धेरै मार्केट छ, त्यसपछिको मार्केट भएको नै यो हाइब्रिड लोकल कुखुरा हो। त्यही भएर हामीले यो बुझ्नु पर्यो कि ब्रोइलर पाल्दै हुनुहुन्छ भने ठिकै छ, तर हामीले लोकल पाल्दैछौँ भने हामी अरू जातको त्यो फ्यान्सी कुखुराहरू त त्यो त सोपिसको लागि हो, हामीले व्यावसायिक रूपमा होइन कि। हामीले व्यावसायिक रूपमा पाल्दाखेरि लोकल हाइब्रिड जसलाई लाइट कोइलर पनि भनिन्छ, भक्तपुरी लोकल भनेर पनि चिनिन्छ, धेरै नामले चाहिँ चिनिन्छ। यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा पाल्न पर्ने हुन्छ साथीहरू। अब हजुरले चल्लाको लागि अर्डर कसरी गर्ने त साथीहरू, चल्ला अर्डर कसरी गर्ने? चल्ला अर्डर गर्नको लागि हजुरले के गर्नुपर्ने हुन्छ कि कति हजुरलाई चल्ला चाहिराखेको छ, हजुरलाई जति चल्ला चाहिराखेको छ त्यो हजुरले के गर्नु पर्यो कि हामीलाई भन्नु पर्यो, हजुरले नाम टिपाउनु पर्यो आफ्नो कि मलाई जस्तो कि 500, तपाईँले 500 चल्ला अर्डर गर्नुभयो भने हजुरले 500 चल्लाको लागि हाम्रो कम्पनीको एकाउन्टमा या हाम्रो पर्सनल एकाउन्टमा या हजुर आफै जो छ हाम्रो यहाँ कम्पनीमा आएर भिजिट गरेर क्यास गर्न सक्नुहुन्छ। हामीले त्यसको स्लिप पनि दिनेछौँ। या त हजुरले ब्याङ्क एकाउन्टबाट ट्रान्सफर गर्नुहुन्छ भने कसलाई तपाईँको कसको कम्पनीको खातामा हालिरहनु भएको छ त्यो कम्पनीको डिटेल लिनुहोस्, नत्र व्यक्तिगतको खातामा हालिरहनु भएको छ भने पनि त्यो जो पैसा पठाएको स्लिप हुन्छ त्यो चाहिँ आफूसित राखिरहनुहोस्। र केही न केही हजुरसित चल्ला अर्डर गर्नको लागि हजुरले पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गरेको के को लागि गरेको, किन गरेको, त्यसको एउटा आधार चाहिँ बनाउनुहोस्। किन भनिरहेको छु कि मैले कि धेरै साथीहरूको पेमेन्ट गरेर पेमेन्ट फसेको छ, पैसा फसेको छ यही चल्ला अर्डर गर्दाखेरि। किनकि हामीले त अब जस्तो कि मैले भने धनगढीमा हजुर हुनुहुन्छ या रुकुम हुनुहुन्छ या महेन्द्रनगर, अब कुनै ठाउँमा भनौँ न पूर्व पश्चिम जुनसुकै ठाउँमा हुनुहुन्छ, हजुर त अब त्यति टाइम पनि नहोला हजुरलाई यहाँ आउनको लागि। हजुरले त अब अनलाइनमा हेरेर पैसा पठाइदिने हो। हजुरले पैसा पठाउँदाखेरि हजुरले बिना आधारको केही कम्पनीको डिटेल, मेन कुरा कम्पनीको डिटेल ल्याउनु पुग्यो साथीहरू। कुन कम्पनीबाट हजुरले कारोबार गरिरहनु भएको छ, कहिलेकाहीँ 2-4 दिन तलमाथि हुनसक्छ, त्यो त कहिलेकाहीँ टेक्निसियन कि हामी चल्ला निकाल्दाखेरि चल्ला निस्क्यो त्यो तलमाथि हुनसक्छ कहिलेकाहीँ होइन। तर धेरै लामो समय झुलाएर महिना महिना महिनौ महिना झुलाएर भोलि पर्सि भोलि पर्सि भन्दै झुलाउँछ धेरै साथीहरूले, धेरै साथी नभनौँ ठगीहरूले। त्यही भएर हामीले चल्ला जब अर्डर गर्छौँ हामीले के गर्ने कि त्यो जोसित हामीले कारोबार गर्ने हो त्यसको डिटेल लिने र त्यसको दर्ता छ कि छैन, कोही इलिगल रूपमा गरिरहेका छन्, इलिगल रूपमा गरेर फेसबुकमा एउटा पोस्ट गरेर चल्ला भनेर सस्तो सस्तो चल्लाको विज्ञापन हालिदिने। हजुर अब धेरै किसान साथीहरूले यो पनि बुझ्नु पर्छ, सस्तोको विज्ञापन हालिदिने, हामी सस्तोतिरै लाग्छौँ, सस्तोतिर लागेर हामी तुरन्त पैसा पठाइदिइहाल्छौँ कि चल्ला सस्तोमा आइरहेछ, पैसा चल्ला नपाछ। म सिधै भनिदिन्छु हजुरलाई, लोकलको प्राइस जो हुन्छ एउटै रहिरहन्छ, ब्रोइलर जस्तो तलमाथि हुँदैन। त्यही भएर सस्तो कसै पोस्ट हालिरहेको छ भने त्यस्तोबाट एकदमै टाढा रहनु होला, त्यो ठगी हो। हजुरलाई पैसा पठाउनु लाउँछ र पैसा पठाएपछि त्यो फोन सोन स्विच अफ गरेर कता हुन्छ कता हुन्छ, हजुरले पछि आफ्नो पैसा पनि पाउनुहुन्न, चल्ला पनि पाउनुहुन्न। त्यही भएर साथीहरू, हामीले अहिले हाम्रो company Chandragiri poultry and veterinary feed supplement सप्लायर्सले अहिले नेपालभरि नै चल्ला सप्लाई गरिरहेको छौँ। हजुरहरूलाई जुनसुकै लोकल गिरिराज, टर्की, कडकनाथ, हाँस, लौकाट, कालिजको चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्रै होइन, कुखुरा पालनमा आवश्यक पर्ने हरेक सामग्रीहरू जस्तो कि दानाको भाँडा, पानीको भाँडा, ब्रुडर, ग्यास ब्रुडर होइन, इलेक्ट्रिक हिटर र दबाईहरू जो हुन्छ स्टार्टिङमा हामीले जो जो चलाउनु पर्ने हुन्छ सबै जो छ अहिले नेपालभरि नै प्रोभाइड गराइरहेका छौँ। हाम्रो Chandragiri poultry and veterinary feed supplement suppliers यो कम्पनी हो मेरो। र हजुरले अब मलाई पैसा हालिदिनु छ भने, हजुरले केही आधार छ भने, जस्तो कि मेरो युट्युबमा हेरिरहनु भएको छ, हजुरले प्रत्यक्ष मलाई हेर्न सक्नुहुन्छ होइन। हजुरले पैसा पठाएपछि आफ्नो पैसा पठाएको स्लिप चाहिँ हजुरले आफूसित राख्नुहोस्, त्यो भयो भने एउटा आधार भयो हजुरलाई कि मैले यो मान्छेलाई पैसा पठाएको थिएँ र अब मलाई यसरी चल्ला पठाइदिएन, यो मान्छेलाई अब यहाँ गएर कारवाही गर्नुपर्छ, त्यसको कम्पनी कहाँ छ, हरेक डिटेल लिनुहोस् क्या। किनकि हामीले लाखौँको लगानी, खोरमा लाखौँको लगानी गरेर लाखौँको चल्ला हामी मगाउन लागिरहेका छौँ, तर पैसा डुब्यो। हामी ग्रोथ गर्न पर्ने जति हामी कमाउन सोचिरहेका छौँ त्यो त्यहीँ रोकियो कि। त्यही भएर साथी एकदमै विचार गरेर हामीले जो छ चल्ला मगाउनु पर्ने हुन्छ, कहिलेकाहीँ ढिलो हुनुपर्छ। मैले अर्को कुरा किसान साथीहरूको के भने एउटा धैर्यता, कहिलेकाहीँ के हुन्छ कि चल्ला सर्टेज हुन्छ, जस्तो कि अहिले छ। अहिले धेरै किसान साथीहरूले के छ कि 2 या 3 हप्ता कुर्न परेको छ। आज अर्डर गर्नु भने 2 या 3 हप्ताकोमा पाइराखेको छ, ताल पऱ्यो भने 1 महिनासम्म पनि कुर्न पर्ने हुन्छ। तर यस्तो बिचमा त्यही बिचौलियाहरू ठगीहरूले कसरी फाइदा उठाउँछन् कि चल्ला यो मङ्गलबारलाई चल्ला चाहिएको छ भने यो शनिबारलाई भनेपछि 2-3 दिनमै चल्ला दिने कोसिस गर्छन् र त्यस्तोमा पैसा किसान साथीहरूले नबुझेर पठाइदिइहाल्नुहुन्छ, पठाएपछि ती फर्कनुहुन्छ। यो पनि एउटा धेरै कारण छ। हामीले चल्ला लिनुभन्दा पहिला एकदमै विचार गर्नुपर्ने हुन्छ। म हरेक भिडियोमा प्राय भनिराखेको हुन्छु, किन भन्छु भने धेरै किसान साथीहरू यसरी नै ठगिरहनु भएको छ। मलाई धेरै फोन कलहरू आउँछ, म यसरी ठगेँ, म यसरी ठगेँ। हाम्रो यही काठमाडौँभित्रका त साथीहरू काठमाडौँभित्रकै काठमाडौँबाटै ठगिरहनु भएको छ भने तपाईँ त धेरै बाहिर हुनुहुन्छ, बाहिरी जिल्लातिर हुनुहुन्छ भने तपाईँ काठमाडौँमा नचिनेको, नजानेको, न ठाउँ थाहा छ न मान्छे थाहा छ, त्यसरी चाहिँ कारोबार नगर्नु होला। कम्पनीको डिटेल लिनुहोस्, जो मान्छेलाई पैसा पठाइरहनु भएको छ त्यसको पनि डिटेल लिनु होला। र साथीहरू हजुरलाई चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र साथीहरू अरू थप जानकारीको लागि हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरेर जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।